ल साथीहरू, अस्ति हाम्रो सुँगुर यो खुट्टा फ्र्याक्चर भएर अहिले चाहिँ यहाँ पुरा तन्दुरुस्त भएको छ। अब चाहिँ यसको आयु दसैँसम्मलाई मात्रै छ कि जस्तो लागिरहेछ है। यसको आयु चाहिँ यो चारो खाँदैछ मजाले। हेलो एभ्रिवान, नमस्ते, टासिदिले सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज पनि अर्को नयाँ भिडियोको साथमा आएको छु साथीहरू। यहाँ चाहिँ दुईजना चाहिँ बाँध्दैछ। यो लुगा सबै भिजाइदिएछ त हौ।
एक ठाउँ नबसेर खोलिदिएर बिच्यो नि।
टाउको धुने अरे, अनि बाँध्दै रुँदै कराउँदै गाह्रो छ नि हौ मलाई। म चाहिँ चारो हालेर अब यहाँ पाठाहरूलाई पनि चारो दिनुपर्ने छ। हेर्नु न साथीहरू, यो हाम्रो सुँगुरको पाठा यहाँ बिजोग पाँचवटा छ। यिनीहरूको अहिलेसम्म ठेगान लागेको छैन। यहाँनिर यो थुप्रिरहेछ, थुपारिरहेछ। अब यहाँ चारो दिन आएको, चारो खानलाई उठेर कुद्दै आउँछ। आइसक्यो आइसक्यो। जति दिँदा पनि अघाउँदैन यिनीहरू। कत्रो कत्रो भइसक्यो, ठेगान लागेको छैन साथीहरू। यत्रो यो सबै पाल्नु पर्यो भने त बाफरे गाह्रो पो हुने भयो त। छोड्न। बिहान उठेको बित्तिकै मकै दिनुपर्छ अनि चारो, अनि अहिले भरे एकछिनबाट फेरि मकै दिनुपर्छ, फेरि बेलुका चारो। कत्रो कत्रो भइसक्यो। ल साथीहरू, यस्तै छ हाम्रो काँक्रो। कति देखाएको भन्नुहुन्छ भने नदेखाउँ होला हौ साथीहरू। काँक्राको अचार राख्नु भनेर खल्पी राख्ने भनेर सोचेको, घाम नलागेर पाकेर अब ठिक्क राख्ने बेला भइरहेको थियो। घामै लाग्दैन, पोहोर पनि राख्नु पर्यो भनेर टिपेर राख्दा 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 घाम नलागेर घाम पर्खिँदा पर्खिँदा काँक्रै कुहिएर गयो। यसपालि पनि त्यस्तै होला जस्तो छ। गाह्रो छ है साथीहरू, घाम नलागेर। एक दिन मस्त घाम लाग्यो भने त मजाले राख्नु पाइन्थ्यो। फेरि राख्ने भनेर उयो गर्दाखेरि टाइमै मिल्दैन, भ्याउनै भ्याइँदैन। अनि अब के गर्नु गर्नु, घाम पनि लाग्दैन। काँक्रा भन्ने पाकेर अब ठिक्क राख्ने बेला भएको छ। अब बिति गयो भने पनि राम्रो हुँदैन फेरि। यस्तो छ साथीहरू। यहाँ म चाहिँ यहाँ गोठालो गर्नु आएको कि जुकाले त बसी नसक्नु रहेछ नि। अर्कै ठाउँ लान्छु भनेको यता लैजा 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 भनेर यता ल्याएको ढङ्ग त बाफ्रे, जुका त यति धेरै होइन रहेछ साथीहरू। भुइँमा बस्नु नसकेर यहाँ म रुखमा चढिरहेको छु। ल यहाँ भुइँमा त बस्नु नसक्नु छ। जुका टिप्दै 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 एउटा टिप्यो अर्को आइहाल्छ, अर्को। ला मेरो लट्ठी पनि झरिगयो नि। अनि भुइँमा बसिसकिनँ, बस्नु सकिनँ। अनि अब यहाँ रुखमा चढेको साथीहरू, के गर्नु त नि, रुखमा त नआउला भनेर यहाँ चढेको। आमामा गाह्रो पो रहेछ त। ए बस्नै नसकिने, एकछिन उभिनै नसकिने रहेछ नि हौ जुका त। अब चाहिँ म यहाँ आइनँ साथीहरू भोलिदेखि चाहिँ। आज यहाँ एकैछिनको लागि यहाँनिर छोडेको, 2 दिन भइसक्यो बाँधेर राखेको। अनि आज एकछिन खोलेर चराउनु पर्यो भनेर खोलेको त जुक्कै जुक्का घारीमा पठायो त हौ मलाई। उता के पो खानु आउँछ फेरि यता, एउटा माथि गइसक्यो फेरि। ओफ।
र साथीहरू, हामी चाहिँ अहिले यहाँ, म चाहिँ अहिले बारीतिर आइसकेको छु। अनि यहाँ हामी चाहिँ यहाँनिर खनेर यहाँ साग रोप्दैछौँ। यहाँ यो पछाडि बोकेर यहाँ यो बन्दै मान्दैन। यहाँनिर म तपाईँहरूलाई यहाँ बिरुवा रोपेको पनि देखाउँछु। यहाँ हाम्रो मम्मी चाहिँ बिरुवा रोप्दै हुनुहुन्छ। कहाँदेखि पो देखाइदिउँ ल। यहाँनिर यो के हो तपाईँहरूले पनि चिन्नु होला। यो चाहिँ हाम्रोतिर चाहिँ साथीहरू जापानिज साग भन्छ यसलाई चाहिँ। तपाईँहरूले चिन्नुभयो भने यसो कमेन्ट गरेर भनिदिनु होला। यो जापानिज साग यो कसले खानुभएको छ? यो चाहिँ एकदम धेरै महँगो भन्छ क्या, नहाँस्नु नि हो। अनि यो चाहिँ नि के अरे यति सानो मुठालाई 100 रुपियाँ भन्छ। अनि यो चाहिँ महँगो भन्छ। अनि हामी चाहिँ पुरा खेती लाउनुलाई यहाँनिर यो ठुलो भएर पुरै ड्याम्मै यहाँनिर रोप्नुलाई आजदेखि स्टार्ट भइसकेको छ साथीहरू। यस्तै छ है यो। यस्तो यहाँनिर पछाडि मादल सादल झुन्ड्याएर भए पनि यहाँ काम गर्नुपर्ने हुन्छ हामी चाहिँ। अनि लड्दै गर्नु है। ल है साथीहरू, यहाँ यसरी यहाँनिर कुखुराको लागि यहाँ बारेको छ बाहिरबाट। अनि यो भित्र चाहिँ हाम्रो यहाँनिर साग रोपिँदैछ, जापानिज साग। अब यहाँदेखि पुरै रोप्ने हो यहाँ परसम्म। अनि अब हामी दुईजना चाहिँ घरतिर लागेको, नानीले काम दिएन। अनि अब घरतिर जाने बेला भयो है हाम्रो चाहिँ। आया। अनि साथीहरू, म तपाईँहरूलाई हाम्रो सागको बिरुवा दल राखेको ठाउँ पनि देखाउँछु यहाँनिर। यहाँ चाहिँ हाम्रो यहाँ यसरी दल राखेको छ जापानिज सागको। यति यहाँ माथि माथि चाहिँ उम्रेन, यहाँ मात्रै उम्रेको छ। यसरी राखेको छ है साथीहरू। साथीहरू ल हेर्नुहोस् है, ताजा ताजा निगुरो। गाउँमा बस्नुको चाहिँ यही फाइदा हुन्छ साथीहरू। यदि तपाईँहरू गाउँमा हुनुहुन्न भने तपाईँहरू चाँडोभन्दा चाँडो गाउँमा आउनुहोस्, किनभने गाउँमा सबै कुराहरू ताजा हुन्छ, अर्ग्यानिक हुन्छ अनि फ्रेस हुन्छ। फ्रेस र ताजा त एउटै हो, अनि फ्रेस फ्रेस खानु पाइन्छ साथीहरू। यो चाहिँ भर्खरै अलैँची बारीबाट टिपेर ल्याएको निगुरोको सब्जी हो साथीहरू। अब चाहिँ म यसलाई यहाँनिर चट्टसँगले केलाउनु आँटेको छु। त्यस्तै छ साथीहरू। अनि आजको भिडियो चाहिँ खै के के भिडियो नै खासै गरिनँ। अनि रात परिसक्यो साथीहरू, बेलुकाको भान्सो गर्ने बेला भइसक्यो, अनि केही त छैन। अनि त्यहाँदेखि मैले अहिले चाहिँ मात्रै भिडियो गर्दैछु। अनि अब यहाँनिर मेरो निगुरो कसरी केलाउँछु तपाईँहरूलाई म देखाउँछु। निगुरो केलाउनु आउँदैन भने म तपाईँहरूलाई सिकाउँछु है त। ल को आयो त्यहाँ? मेरो फोन झर्छ है एकछिन।
के गर्ने? के गर्ने?
नाच्ने।
कस्तो नाच्ने हौ? नाच्ने, साच्ने, हाँस्ने, नाच्ने, साच्ने, हाँस्ने।
कहाँ गएर आइस?
म कालीकोमा।
जहिले जहिले घरमा एक दिन बस्दैन।
तपाईँले देखेन? उतै कुटिदियो भनेको त भागेर गएछ।
गएछ त अनि कुटाइदिउँ भनेको। कतिखेर भागेर गएको?
यसरी गुटुङ गुटुङ।
के अरू बोकेर हिँड्छ हौ?
यसरी गुटुङ गुटुङ, यसरी गुटुङ गुटुङ गएको।
कहाँ जाने अब? यसरी केलाउने हो साथीहरू, यसरी। साथीहरू अब यस्तो म यहाँनिर मुन्टा के यस्तो केलाइरहेको छु। भिडियो बनाउने वातावरण कहाँ छ र साथीहरू? साथीहरू के अरे यसलाई चाहिँ डन्ठे निगुरो भन्छ है, डन्ठे। यो पनि त्यही हो, तर यो चाहिँ अलि उयो भएको छिप्पेको, यो चाहिँ भर्खरको हो। अनि साथीहरू आजको भिडियो चाहिँ छोटो मिठो यस्तै भयो साथीहरू। योभन्दा अब के भिडियो गर्ने हो र भोलि अनि अर्को भिडियोमा भेट्नुपर्छ। म डेली भ्लग गरिरहेको छु तर डेली भ्लग गरिरहेको छु भन्नु मात्रै साथीहरू, भ्युज त झन् साह्रो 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 साह्रो, झन् माथि माथि जाला भन्नु झन् तल तल गइरहेछ। अनि यो के भइरहेछ साथीहरू, के गर्नु गर्नु। ल है साथीहरू, अब जे भए पनि म डेली चाहिँ गरि नै रहेको छु। गाह्रो छ मलाई, समस्यै समस्या, अप्ठ्यारै अप्ठ्यारो, तैपनि म गर्ने कोसिस गरिरहेको छु भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Bye bye.